खतिवडा गौवंश संरक्षण मञ्चको जिम्मेवारी बोकेर लामो समयदेखि गो हत्या बन्द गरौँ, सनातन हिन्दू राष्ट्र कायम गरौँ भन्ने अभियानमा मेचीकाली पदयात्रा गरेको व्यक्ति हुँ म। आज हामी धरानमा भएको विभत्स गो हिंसा अनि माई नगरपालिकाको वडा नम्बर 2 मा गौ कोरली गौमातालाई बलात्कार गरेर मारिएको घटनाले हामी विश्वमा छरिएर रहेका, नेपालमा मात्रै होइन विश्वमा छरिएर रहेका तमाम अरबौं गौपूजकहरूको हृदय मन छिया छिया भएको छ, मुटु फुटेको छ। त्यति मात्रै होइन, हाम्रो आस्था मात्रै होइन, हाम्रो धार्मिक आस्था मात्रै होइन गाई भनेको। गाई त नेपाल सरकारको संविधानले, नेपाल सरकारले 72 सालमा जारी गरेको संविधानले गाई हिंसा गर्न पाइँदैन, गाई राष्ट्रिय जनावर हो भनेर संविधानमा उल्लेख गरेको संविधान प्रदत्त अधिकारलाई हामीले शान्तिपूर्ण र्यालीको माध्यमबाट गो हिंसा नगरौँ भनेर आज धरान जाँदै गर्दा ज्यादतीपूर्ण निर्लज्ज सरकारको प्रशासनले हामीलाई चारपाने चोकमा रोकेको छ। हामी चारपाने चोकमा अहिले विवश भएर सडकमा छौँ। यो सडक बन्द गरेर चक्काजाम गरेर हामीले कुनै अनिष्ट गर्न खोजेको होइन, यो हामीले चक्काजाम गरेको होइन, यहाँले त्यसरी नबुझिदिनु होला। यो निर्लज्ज सरकारको प्रशासनले गरेको हो। उसले जब हाम्रो गाडी रोक्यो, हामी गाडीबाट ओर्ल्यौँ, अरू गाडीलाई छिर्न दिँदै गर्दा हामीले प्रशासनलाई भन्यौँ गाडी रोक्छस् भने जम्मै रोक, होइन भने हाम्रो मात्रै गाडी नरोक भनेर हामीले भनेपछि यो गाडी रोकिएको हो। हामीले गाडी बन्द गरेको होइन, हामी गाडी बन्द गर्न चाहँदैनौँ। तर हामी यति कुरा भन्न चाहन्छौँ सरकारलाई, संविधान प्रदत्त अधिकारको रक्षा गर, गो हिंसा गर्न पाइँदैन, गो हिंसा गर्न पाइँदैन भन्ने मात्रै हाम्रो मुख्य एजेन्डा हो। दिन दहाडै आज 10-20 जना मानिस भेला भएर चोकमा हामी गाई गोरु काटेर खान्छौँ, के गर्छ सरकारले भनेर च्यालेन्ज सरकारलाई दिँदाखेरि निरीह भएर आँखा चिम्लिएर मुखदर्शी भएर बस्ने ए निर्लज्ज सरकार, तिमीलाई चेतावनी दिनका लागि हाम्रो यो उपस्थिति हो। आजको यो सडकको चक्का जाम हो। तर हामीलाई तिमी थोरै देखेर हेप्ने काम भने नगर, हामीमाथि दबाब गर्ने भन्ने काम नगर, किनकि तिम्रा घरमा पनि खिर पाक्दो हो, तिम्रा घरमा पनि तिम्रा बाबा आमाले पिण्डदान दिनुहुन्छ होला सायद, अब त छोड्दै गयो होला तिमीले त, तर तिम्रा पुर्खाले त्यही गाईको दुध खाएर हुर्केका हुन्, तिमीलाई त्यही दारको गाईको दुध प्याएर बचाएको। त्यसो हुनाले राष्ट्रिय जनावर गाई मार्न पाइँदैन भन्ने उद्देश्यका साथ आज हामी यहाँ एकत्रित भएका छौँ। यसमा सम्पूर्ण तमाम सनातन धर्मावलम्बीहरू, के किराँत, के बुद्ध, के जैन, के सिख, के जातिका कुरा छैनन्। यहाँ जातिसँग हाम्रो सम्बन्ध नै छैन, हामीसँग कुनै वर्णको सम्बन्ध छैन, हामीसँग कुनै धर्मको सम्बन्ध छैन। तर हाम्रोसँग धर्मको सम्बन्ध किन छ भने हामी सनातन परम्परादेखि गाईलाई आमा मान्दै आयौँ। हामीले होइन, विश्वमा सबैभन्दा पुरानो धर्मग्रन्थ ऋग्वेदले गाईलाई सयौँ ठाउँमा अवैध घोषणा गरेको छ, मार्न पाइँदैन भनेको छ। त्यसो हुनाले हामी आज विवश भएर यहाँ उभिएका छौँ। ए सरकार, यो कारबाही, यो अपराधीहरूलाई, दिनदहाडै गोवध गर्नेहरूलाई, हामी कसैको चुलो हेर्न गएका थिएनौँ नि, कहाँ के पाक्दैछ भनेर हामी कुना कन्दरामा गएर हामीले कसैमाथि हमला गरेको होइन नि। तर दिनदहाडै संविधान प्रदत्त अधिकारको उल्लङ्घन गरेर टाढो धच्ची काटेर दिनदहाडै गाई मारेर खान्छौँ भनेर चेतावनी दिनेहरूलाई पक्रेर कारबाही किन गर्दैनस् र आज हाम्रो गाडी रोकिरहेको छ? हामी।